हेलो साथीहरू, नमस्ते। स्वागत छ यहाँहरूलाई युना राई च्यानलमा। साथीहरू, आज चाहिँ म हजुरहरूलाई एउटा नयाँ रेसिपी सेयर गर्दैछु। अनि यो चाहिँ लसुन खोर्सानी अनि यसमा चाहिँ म टिमुर पनि राखेर अचार बनाउने छु साथीहरू। यो चाहिँ स्टोर गरेर खानुलाई एकदमै राम्रो हुन्छ, धेरै टाइमलाईसम्म राखेर खान सक्नुहुन्छ। हेर्दै गर्नुहोला भिडियो साथीहरू। ल साथीहरू, म चाहिँ खोर्सानी र लसुनको अचार बनाएर देखाउँछु है त साथीहरू। मेरो रेसिपी हेर्नुहोला अनि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लसुन चाहिँ मैले केलाएर यसरी किच्चाएको छु। यो खोर्सानीलाई चाहिँ मैले एकचोटि सुक्खा नै फ्राई गरेँ। अब म यसलाई तेलमा पनि फ्राई गर्नेछु। खोर्सानी अनि लसुनको म चाहिँ अचार बनाएर राख्दैछु। यो चाहिँ राखेर खान मिल्ने। यहाँ चाहिँ टिमुर छ है साथीहरू। ल साथीहरू, यहाँ चाहिँ तेल एकदम खरिएर गरम भइसकेको छ। म चाहिँ यो लसुनलाई यहाँ फ्राई गर्दैछु है त। यसलाई चाहिँ सानो ग्यास बनाएर 3-4 मिनट भनौँ, यसलाई ब्राउन कलर नभइन्जेलसम्म म फ्राई गर्नेछु। यसको पानीहरू सुकाउने हो। यो चाहिँ यसलाई पानी मजाले सुकिन्जेल बनाएर यसलाई ब्राउन कलर बनाउँछु म। अनि धेरै टाइमसम्म स्टोर गरेर राखेर खानलाई मिल्छ। हेर्दै गर्नुहोला साथीहरू। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। युना राई च्यानललाई पनि धेरै धेरै माया गरिदिनु होला। ल साथीहरू, यो चाहिँ मैले 3 मिनट फ्राई गरेँ। अब यो चाहिँ निकाल्छु म। यत्तिको भयो नि त। अब चाहिँ म यो खोर्सानी अघि एकचोटि मैले सुक्खा फ्राई गरेको थिएँ, अब फेरि तेलमा फ्राई गर्छु। अब यसलाई पनि सानो ग्यास बनाएर मैले फ्राई गर्दैछु साथीहरू तेलमा। अब यसमा चाहिँ म थोरै जिरा पनि हाल्नु पर्ला। यसमा चाहिँ मैले यो अदुवा पनि थोरै राख्दैछु साथीहरू, अनि जिरा पनि राख्छु। जिरा पनि भयो। एकदम मिठो हुन्छ साथीहरू। ल खोर्सानी पनि यतिको कलर भयो। अब म यो लसुनलाई पनि यहीँ राखिदिन्छु। अनि यसमा म टिमुर एड गर्छु है साथीहरू। टिमुर चाहिँ मलाई खासै धेरै मन पर्दैन, हल्का यसको बास्ना आइपुग्छ, टेस्ट आइपुग्छ। ल साथीहरू, यो चाहिँ अब सबै रेडी भयो। मैले ग्यास मारेँ। अब यो चाहिँ यतिकै तातै, तेल तातो छ, यो तातिरहन्छ। यसलाई सेलाएपछि चाहिँ म मिक्सचरमा पिस्नेछु। हजुरहरू हेर्दै गर्नुहोला है त। चाहिँ मैले सेलाएर यस्तो बनाएको छु साथीहरू। ल अब म चाहिँ यहाँ मिक्सी जारमा हाल्दैछु साथीहरू। ल मैले चाहिँ यहाँ अब जारमा पिस्छु है त साथीहरू। यसमा चाहिँ आफ्नो स्वाद अनुसार नुन पनि राख्नु होला साथीहरू। मैले चाहिँ बिर्सेछु र अहिले फेरि हाल्दैछु है त। अनि यसमा चाहिँ अब अमिलो खान चाहनुहुनेले चाहिँ यहाँनिर चाहिँ अमिलो पनि राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, टक्क ओइली स्पाइसी दामी अचार भयो। हजुरहरू पनि बनाएर खानु होला। अब यसलाई चाहिँ म यो सिसाको बट्टामा स्टोर गर्दैछु।
अलिक धेरै समयसम्मलाई खान हुन्छ। मैले चाहिँ यसरी राख्दैछु बट्टामा, हेर्नुहोला। यो चाहिँ जेसँग खाँदा पनि हुन्छ है साथीहरू, एकदम मिठो हुन्छ। मैले चाहिँ धेरैचोटि बनाएर खाइसकेँ। अनि कति भिडियोहरूमा चाहिँ सर्ट भिडियोहरूमा रेसिपी पनि दिनु भन्नुहुन्छ, तर मैले चाहिँ यो अचार चाहिँ खासै राख्दिनँ, किनकि मलाई टोकेको खोर्सानी नै मिठो लाग्छ। यो पिसेको खोर्सानीहरूभन्दा पनि, अचारहरूभन्दा पनि। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो मुकबाङ भिडियोमा चाहिँ मैले प्रायः टोकेरै खाने गरेको छु। ल साथीहरू, थोरै नै बनाएको छु मैले चाहिँ। अब यो धेरै हामी चाहिँ सानो फ्यामिली छौँ, यो चाहिँ हामीलाई अब 15 दिन जति भइहाल्छ। सानो बट्टामा भए पनि एकदम पिरो छ नि त। ल एकदमै मिठो अचार बन्यो साथीहरू। यो चाहिँ अब रोटीसँग नि खान सक्नुहुन्छ, खानासँग पनि है, एकदम मिठो हुन्छ। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला। हस् त, बाई बाई, बाई बाई।